कालीगण्डकीले करिब 50-60 मिटर छेड्न बाँकी रहेछ। त्यसलाई गल्छिँडो भनिँदो रहेछ यता। कालीगण्डकी किनारमा यता पनि प्रशस्त शालिग्राम पाइन्छ रे। यो एउटा धार्मिक स्थल रहेको र यसरी गल्छिँडो छोड्नु पछाडिको कथा के छ त, सुनिहरू स्थानीयवासीबाट नै।
यहाँ जुन चाहिँ हाम्रो एउटा गल्छिनो छ, त्यो तपाईँको लगभग कालीमा यताबाट बगेको गएर उता ठ्याक्क काली जहाँ पुगिछन् लगभग तपाईँको 100-150 मिटरभन्दा बढी दूरी छैन। जहाँ चाहिँ अब यति गल्छिनो चाहिँ उहाँले किन बाँकी राख्नुभयो त भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ जुन बाटोमा पर्छ कामधेनु मन्दिर छन्, त्यो कामधेनु माता त्यहाँ गर्भस्थ हुनुभएको कारणले अनि त्यसपछि उताबाट काली आफ्नो बेगमा आउँदै गर्नुहुन्थ्यो। आफ्नो बेगमा आउँदै गर्दाखेरि अनि यहाँ चाहिँ कामधेनु माताको आवाज सुनेर त्यसपछि काली हचक्क हच्किनु भयो भन्ने एउटा त्यो भनाइ छ। र हच्किएपछि ओहो म यहाँबाट सिधै गएँ भने म गौमाताको पापको भागीदारी बन्ने भएँ भनेपछि अब यो गौमाता यहाँ भएपछि यो क्षेत्रलाई मैले कुम्भस्थलमा परिणत गर्नुपर्छ र यो चाहिँ नारायण लक्ष्मीको वासस्थान हो। यहाँ कुनै पनि यज्ञ महायज्ञ अथवा श्राद्ध होस् या जप ध्यान तपस्या जे गरे पनि सिद्ध हुने एउटा यो क्षेत्रलाई चाहिँ मैले ठाउँ बनाउँछु भनेर अनि काली माता फेरि त्यहाँबाट उत्तर बाहिनी भएर घुम्दै फेरि त्यही ठाउँमा चाहिँ पुग्न जानुभयो कि। अब यहाँ एउटा के छ भने तपाईँको अब जस्तो ऋषिहरू आएर तपस्या गरेर माला लिएर जाप ध्यान गरेर बस्ने ठाउँ पनि छ, त्यहाँ चाहिँ राम्रो छ, स्नान गर्ने ठाउँ पनि राम्रो छ र यहाँ चाहिँ अब शालिग्राम पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसले गर्दाखेरि र अर्को कुरो के छ भन्दा मुक्तिनाथको जल एक थोपो भए पनि हाम्रो यो कालीमा चाहिँ मिश्रित भएको हुन्छ अरे। किनभने गौमाता त्यहाँ गर्भस्थ हुँदाखेरि त्यतिखेर सिधै गएको भएदेखि यो घुमाउरो हुन्थेन। गौमाताको कारणले तपाईँको अब त्यहाँ कडा चट्टान छैन देखिन्छ। त्यो मन्दिर जहाँ मन्दिर स्थापित छ, मन्दिर स्थापित भएको ठाउँमा चाहिँ कडा चट्टानै छ, त्यो भन्दा उता चाहिँ सबै चिउरिया हो। त्यो किन भन्दा तपाईँ हामीले अब एक्साभेटर ल्याएर त्यहाँ खन्ने हो भने सायद 2 दिन पनि लाग्दैन होला त्यहाँ पुग्नलाई। हाम्रो बसोबास त पुरानो भन्नाले यहाँ बस्ती त यो 34 सालदेखि अगाडिदेखि नै यहाँ बस्ती बसेको हो। लगभग तपाईँको यहाँ अहिले 40-42 घर दूरी छौँ हामी। अब यहाँ चाहिँ बोटे छन्, गुरुङ छन्, अनि त्यसपछि विश्वकर्मा, अनि परियार जाति छन्, मगर छन् र बाहुन चाहिँ अब म एक्लै भन्नु पर्यो।
घुमारीघाटमा स्थानीय हाल खेती कृषि गर्दै बस्नुहुन्छ। यही टापुभित्र खेतीयोग्य जमिन छ, तर दुर्भाग्य हाम्रो वरिपरि कालीगण्डकीमा पानी नै पानी छ, तर सिँचाइ गर्न टापुभित्र भने पानी आउने माध्यमै छैन। सिँचाइ भइदिए कृषि उत्पादन अब्बल हुने मत राख्छन् स्थानीय।
खेतीपाती त यहाँ तपाईँको लगभग यदि अब सिँचाइको लागि प्रोसेस जारी भइरहेको छ र अब सिँचाइ मात्रै हुन्छ भने त चितवनलाई टप्ने ठाउँ छ यो। अब चितवनसँग हामी पनि खेतीपाती गर्नाले त्यति पुग्न सकिन्छ, किनभने कोदो, मकै, बोडी, मास, भट्ट, आलु, धान पनि हुन्छ। त्यसले यहाँ सबभन्दा ठुलो समस्या भनेको यो सिँचाइको कारणले गर्दाखेरि, किन भन्दा जनता चाहिँ ठगी हुन गयो। कसरी हुन गयो भन्दा नेपाल सरकारले जहाँ सिँचाइ गरेर खाद्यान्न चाहिँ बढी मात्रामा प्रशस्त हुन्छ, जहाँ रोजगार पाउँछ जनताले। अब जो तपाईँको अब नसापानी खाएर अथवा अल्मलिएर घरमा आनन्दसँग बस्छन्, टिभी हेरेर बस्छन्, कोही कोही मोबाइल हेरेर बस्छन् होइन, त्यस्ता जनतालाई एक ठाउँमा सिँचाइ गरेर काम दिएपछि त रेगुलर उनीहरूले काम गर्न पाए। जहाँ ठुल्ठुला विद्वानहरू चाहिँ आउनुहुन्छ, ल हुन्छ ओके, मन्त्रीहरू पनि आउनुहुन्छ ओके, तर पानी आउँदैन। हामी कति वर्ष पोखरा पनि गइयो, डेलिगेसन पनि गइयो यो जलस्रोतको लागि र यो ठाउँको एउटा पर्यटन क्षेत्र पनि बनाउने हो कि भनेर हामीले त्यो निर्णय पनि बनाइयो। निर्णय बनाएर छलफल गरेर त्यसरी अब हाम्रो विधान चाहिँ पालिकामा दर्ता छ, तर पालिकामा दर्ता भएर मात्र भएन, पालिकाले चाहिँ चासो लिएकै छैन अहिलेसम्म अझैसम्म। नेता अहिलेको जमानामा नेता भन्ने कुरो त तपाईँ के भन्दा एउटा सालको पात बराबरको हल्लिने आउँछन्, अनि त्यहाँ फुलमाला लाए, अबिर जात्रा भयो, अनि त्यहाँबाट अरू केही प्रोग्राम छ भने खायो, अनि त्यहाँबाट चाहिँ ल हुन्छ म यस्तो गर्छु भन्छन्, अनि टाप हामीहरूको घर भएको ठाउँ चाहिँ अहिले लिन्छ, नम्बरी छैन,
अहिले नम्बरी छैन, पुरानो त्यत्रो बसोबास हुँदा पनि
तपाईँको 34 सालमा त तपाईँको यो भरिसकेको थियो कि मान्छे टन्नै। अनि त्यतिखेर चाहिँ के जसको जेबमा चाहिँ पैसा भयो 34 सालमा त्यसले जग्गा नाप्न पायो, नापी गर्यो। जसको पासमा पैसा भएन, गरिब दुखी जनताले कसैले पनि कुनै नेताले पनि हेरेन कि। लगभग लगभग तपाईँको 2/3 त अहिले नै छ यहाँ, 1/3 मात्रै दर्ता भएको छ भने 2/3 छ। यो जग्गा चाहिँ अब गरिब जनताले गरेर खाउनु भनेर कति माग गरियो, तर नेपाल सरकारले अहिलेसम्म यो जग्गा दर्ता गर्न सकेको छैन। जुनसुकै नेता आए पनि आफ्नो कान यसरी पट्याउँछ अनि ऊ चाहिँ जान्छ कि। तर यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रा नेताहरूले गडिलो रूपबाट चाहिँ हेर्न सक्नु भएन कि कहिले पनि। जुनसुकै पार्टी, एमाले, काङ्ग्रेस या प्रजातन्त्र पार्टी होस् या जुनसुकै, घन्टी त अहिले भर्खर लहराउँदैछ, त्यसको के हुने हो थाहा छैन। आउनुहुन्छ अनि त्यहाँबाट कुर्चीमा बस्यो, फुलमाला लायो, अबिर जात्रा गयो, टाप। ल हेर्नुहोस् त अहिले त्यो हामीले कतिचोटि के अरे रिपोर्ट पनि पारिसक्यौँ। त्यो घाँटीदेखि यतापट्टि त्यो मन्दिर अहिलेको कामधेनु मन्दिर थियौँ, त्यहाँ पहिरो गएर कति समस्या छ नि, हामीलाई डर त्रास छ नि त। त्यहाँबाट नदी अब छेड्ने बित्तिकै यहाँको जनताको हालत के हुने हो खोइ, त्यो नेपाल सरकारले हेरेको खै। अहिले त्यो बाटो चाहिँ बनाएर ठ्याक्कै यो बाटो रिङ रोड बनाएर हामी सबै जनताको एउटा आवश्यक के छ भन्दाखेरि यो बाटोहरू सब पिच गर्ने, पिच गरेर अनि यो बाटो रिङ रोड बनाउने, रिङ रोड बनाएर यहाँ अब धर्मस्थल भइसकेपछि यसलाई धर्मस्थलमा परिणत गर्ने, अनि त्यसपछि एउटा पर्यटकीय हिसाब किताबमा यसलाई राखेर एउटा नेपालको केन्द्रबिन्दु बनाएर आवत जावत यताउता यातायात व्यवसाय पनि सबै कुरो त्यसरी चलाउने र रोजगार नपाएका जनताले पनि रोजगार पाउँछ। अनि त्यसपछि एउटा खोका बनाएर बस्यो भने अब तपाईँको तराईमा, काठमाडौँतिर, नारायणगढतिर जहाँ चाहिँ हेर्नुहोस्, भारतमै हेर्नुहोस्, एउटा पानको खोका बनाएर मान्छेले चाहिँ के अरे ती तिनवटा ट्रक किनेको छ, बस किनेको छ, आफ्नो घर उसको महलमा ऊ पानको खोकामा छ, तर उसको घरमा गएर हेर्ने हो भने हामीले खुट्टा राख्न हामीलाई शर्म लाग्ने त्यस्तो छ। जुनसुकै नेता आओस्, यदि जनताको चाहना पुरा गर्न सक्दैन भने त्यो नेपालको नेतै होइन, त्यो भोट जितेर कुर्सीमा बस्न जाने पर्दै पर्दैन कि, म ग्यारेन्टी भन्छु। हेर्नुहोस्,
उतापट्टि हेर्दा पनि एउटा ठुलो फाँट देखिन्छ, त्यो चाहिँ के पर्यो उतापट्टि?
त्यो कालीपारको पिपलटार हो।
पिपलटार त्यो कुन जिल्ला कुन ठाउँ?
त्यो तनहुँ पर्यो, तनहुँ पर्यो। यो हाम्रो चाहिँ अब नवलपरासी नै पर्यो के अरे। अब पहिला त अब नवलपरासी नै हो, अहिले अब बरघाटबाट उता छुट्टिएर परासी नवलपुर यता गराइदियो, परासी उता गराइदियो, त्यो तनहुँ पर्छ। यो भेल्ट पारी यो पनि तनहुँ पर्छ। पाल्पा त यहाँबाट तपाईँ लगभग 1.5 घन्टामा पुग्नुहुन्छ।